हाम्रो नेता रिहाई गर, नालायक सरकार राजीनामा दे, नालायक सरकार राजीनामा दे। गृहमन्त्री चोर, गृहमन्त्री चोर, गृहमन्त्री चोर, नालायक सरकार राजीनामा दे, नालायक सरकार राजीनामा दे, नालायक सरकार राजीनामा दे। गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो। निषेधित क्षेत्र खुल्ला गर, निषेधित क्षेत्र खुल्ला गर, निषेधित क्षेत्र तोड्ने हो, नालायक सरकार देखाउने हो, नालायक सरकार देखाउने हो, नालायक सरकार राजीनामा दे। गृहमन्त्री मुर्दाबाद, गृहमन्त्री मुर्दाबाद, राजा आऊ, राजा आऊ, राजा आऊ। नालायक सरकार राजीनामा दे, नालायक सरकार राजीनामा दे। केपी चोर, केपी चोर, नालायक सरकार राजीनामा दे, नालायक सरकार राजीनामा दे। हाम्रो नेता रिहा गर, हाम्रो नेता रिहा गर। गणतन्त्र धोका हो, गणतन्त्र धोका हो। केपी ओली बोका हो, केपी चोर, केपी चोर। हाम्रो नेतालाई रिहाई गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन चल्दैन, प्रहरी दमन चल्दैन। प्रहरी घेरा तोड्ने हो, हामी अगाडि बढ्ने हो। हाम्रो नेता रिहाई गर, हाम्रो नेता रिहाई गर, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। भ्रष्टाचारी सरकार मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद, मुर्दाबाद। तिरकुने काण्ड आइबी छानबिन गर, तिरकुने काण्ड छानबिन गर, दोषीलाई कारबाही दे, दोषीलाई कारबाही गर, निर्दोषलाई छोड्नै पर्छ।
अब राप्रपाका कार्यकर्ताहरूले निषेधित क्षेत्र तोड्ने भनेर अगाडि बढ्नु भएको छ। निषेधित क्षेत्र यहाँभन्दा लगभग 50 मिटर अगाडि छ। अब यहाँबाट तोड्ने भनेर अगाडि बढ्नु भएको छ। प्रहरीले एक चरण सुरक्षा दिएको थियो, रोक्न खोजेको थियो, तर रोक्न सकेन। अहिले सबै राप्रपाका नेताहरू यो तोड्न, निषेधित क्षेत्र तोड्न अगाडि बढ्नु भएको छ। मैले यहाँ नेता त खासै कोही देखेको छैन, ठुलो नेता त कोही देखेको। दर्शकवृन्द,
हाम्रो नेता रिहाई गर, हाम्रो नेता रिहाई गर।
यहाँभन्दा अगाडि नबढ्नु। सबैलाई हामी विनम्रता यहाँभन्दा अगाडि निषेधित क्षेत्र हो। हामी हार्दिकतापूर्वक अनुरोध गर्छौँ, यहाँभन्दा अगाडि नबढ्नु होला।
यहाँ अहिले प्रहरीले रोकेको छ यो निषेधित क्षेत्र।
आउनुहोस् तपाईँहरू पनि हामीसँग आन्दोलनमा आउनुहोस्, छोडिदिनुहोस्, आउनुहोस्। 14 अर्ब 10 अर्ब भ्रष्टाचार तैपनि हामीले फाँसी दिनुपर्ने। हिजोलाई भ्रष्टाचारी केपीलाई, भ्रष्टाचारी सेनालाई, भ्रष्टाचारी पल्टनले छोरा ल्याएर त यहाँ गणतन्त्र 14 अर्बकोमा 10 अर्ब भ्रष्टाचार गर्ने गणतन्त्र।
प्ले कार्ड अहिले यहाँ दृश्य पनि यहाँहरूले देख्न सक्नुहुन्छ। र सिंहदरबारभित्रबाट यो दृश्य ज्ञानेन्द्र शाहीको हातमा रहेको प्रहरीले खोसेको छ भने सिंहदरबारभित्रबाट यो दृश्य
ज्ञानेन्द्र शाहीको हातबाट यो राजेन्द्र लिङ्देन, हाम्रो दीपक सिंह र ज्ञानेन्द्र शाही सिंहदरबारभित्रैबाट चाहिँ के अरे प्रदर्शनमा हुनुहुन्छ र यहाँबाट प्रहरीले धरपकड गरेर बाहिर पठाएको छ।
केही पम्पलेटहरू देखाउन खोज्नु भएको थियो र त्यो चाहिँ प्रहरीले अहिले समाएको छ।
यहाँ
एउटा पम्पलेट नै, यो पम्पलेटमा के थियो, त्यो खोज्नुपर्ने के थियो?
तपाईँहरूले पनि देख्नु भएको छ, मूल रूपमा आज हामीले निषेधित क्षेत्र घोषणा गरेर मानिसका अधिकारलाई, जनताका अधिकारलाई सङ्कुचित गरिने जुन प्रयास छ त्यसको विरुद्ध र तिनकुने घटनाको न्यायिक छानबिन आयोग गठन र त्यहाँ पक्राउ परेका मानिसहरूको रिहाईको कुरालाई हामीले चाहिँ अहिले हाम्रो प्ले कार्ड मार्फत प्रदर्शन गरेका हौँ।
आज मान्यज्यू राप्रपाका राजेन्द्र लिङ्देनले निषेधित क्षेत्रभित्रैबाट चाहिँ आन्दोलन गर्नुभएको छ र निषेधित क्षेत्र तोडेको सङ्केत पनि दिनुभएको छ।